ॐ श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। उमा महेश्वराभ्यां नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डलप्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जय मुदीरयतः। श्री उमा महेश्वराभ्यां नमः। स्वस्थानी परमेश्वरी नमो नमः। भगवती जगदम्बा स्वस्थानी माताका उमा महेश्वर प्रभुका अनवर्चनीय महात्म्य यहाँहरू श्रवण गरिरहनु भएको छ। सम्पूर्ण जीव मात्रलाई दुःखका सागरबाट सुख प्रदान गर्ने, अभय प्रदान गर्नेवाली भगवती स्वस्थानी आमा हुनुहुन्छ। माघ महिनाको माङ्गल्यमय शुभ समय हजुर हाम्रा अगाडि चलिरहेको छ। माधव नारायण भगवान देश परदेश परिभ्रमण गरेर सबैलाई आशीर्वचन दिन पाल्नु भएको छ। हजारौं भक्तवृन्दहरू शाली नदीका तटमा स्नान गर्दै उमा महेश्वर एवं माधव नारायण प्रभुको श्री सेवा गरिरहनु भएको छ, व्रत अनुष्ठानादि गरिरहनु भएको छ। घर घरमा जनमानसहरू श्री स्वस्थानी परमेश्वरीको आराधना गरिरहनु भएको छ। सबैको मनोकामना स्वस्थानी आमाले परिपूर्ण गरी बक्स्योस् भन्ने कामना गर्दै साधना सञ्जीवनी कार्यक्रम मार्फत सर्वदा श्री स्वस्थानी परमेश्वरीका माङ्गल्यमय महात्म्य यहाँहरूका लागि प्रस्तुत गरिएको छ। सबैको जय होस्। हरि ओम तत्सत। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। श्री स्वस्थानी परमेश्वरी नमो नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारी मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृद मदनारे हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमीशानं प्रलये काशी पुरीनाथं। गौरी शङ्कर भगवान की जय। परम आनंद स्वरूपिणी जगत जननी स्वस्थानी माताका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो अश्वत्थामाद्वारा जसरी जगदम्बा पार्वती महारानीले स्वस्थानी परमेश्वरीको अनुष्ठानको विधि बताउनु भएको थियो, सो अमृत ती नागिनीहरूलाई श्रवण गराउनु भयो र नागिनीहरूले जब व्रतको उद्योपन गरे, अर्घ दिनका लागि रातभर जाग्राम भएर जब सूर्यको उदय भयो, उज्यालो भयो, त्यस समयमा हजारौं सूर्यका किरणका समान ज्योतिर्मयी जगतजननी स्वस्थानी भगवती पाल्नुभयो, दर्शन दिनुभयो र सम्पूर्ण अनुष्ठानहरू तपाईहरूले गर्नुभएको कार्यहरू परिपूर्ण भएको छ। म सन्तुष्टि भएँ, तपाईहरूको मनोकामना परिपूर्ण हुनेछ, सम्पूर्ण कार्यहरू सिद्धि हुनेछ, धन दौलतले परिपूर्ण हुनेछौ भनेर नागरानीहरूलाई आशीर्वचन दिएर भगवती अन्तर्ध्यान हुनुभयो। नभन्दै आफ्ना स्वामीहरूको आगमन भयो। आफ्ना स्वामीहरूको आगमन भयो, धन दौलत पनि प्रशस्त प्राप्त गरेर स्वस्थानी परमेश्वरीका अनुकम्पाले सुख समृद्ध प्राप्त गरे। अश्वत्थामा महामुनि नागिन एवं नागराजहरूको पूजा अर्चन बन्धन गरेबाट अर्घ लिएर आफ्नो आश्रमतिर पाल्नुभयो भन्ने प्रसङ्ग यहाँहरूले अघिल्लो प्रसङ्गमा श्रवण गरिबक्स्यो। कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो, यी पातालका एवं स्वर्गका दिव्यमय भगवतीका शक्ति र अनुष्ठान गर्दा दुःखका सागरबाट जीवहरू मोक्ष हुन्छन् भन्ने विषय मैले तपाईँलाई बताएँ। अब मर्त्यमण्डलको विषयलाई म बताउँदछु। मर्त्यमण्डलमा दक्षिण भागमा विशेष गरेर ब्रह्मपुर नगर छ। त्यो ब्रह्मपुर नगरमा सबै ब्राह्मणहरू बस्दछन्। वेद वेदाङ्गहरू पाठ गरेका, धन सम्पत्तिहरूले भरिभराउ भएका, हँसिला खुसिला रसिला मुखिला यस्ता प्रकारका ब्रह्मविद्यामा पारङ्गत भएका ब्राह्मणहरू बस्दछन्। अरू पनि सबै जनहरू भक्तिमय रूपले सुख सम्पदाले परिपूर्ण भएर बस्दछन्।
त्यो ब्रह्मपुरमा विशेष गरेर हे अगस्त्य महामुनि, त्यहाँ विशेष गरेर शिवभट्ट र सती ब्राह्मणी पनि बस्नुहुन्छ। उहाँहरू साह्रै गरिब हुनुहुन्छ, धन सम्पदाहरू छैनन्, सन्तान सुख छैन, बिहान र बेलुकाको भोजन प्राप्त गर्नका लागि पनि बडो कठिन भइरहेको छ। तर पनि शिवभट्ट ब्राह्मण असाध्यै कर्मनिष्ठ हुनुहुन्छ, जे मिल्दछ त्यसैमा प्रसन्न हुनुहुन्छ। सती ब्राह्मणी पनि बडो सन्तुष्टपूर्वक जे मिल्दछ त्यसैमा नै आफ्नो जीवन यापन गरिरहनु भएको छ। एक दिन शिवभट्ट ब्राह्मणलाई विचार लाग्यो, हे अगस्त्य महामुनि, उहाँले आफ्नी स्त्रीसँग सोध्नुहुन्छ अथवा सतीसँग जिज्ञासा गर्नुभयो, हेर हामीले पुण्यको काम नगरेको हुनाले पूर्वजन्ममा दान पुण्य यज्ञ होम होमादि अनुष्ठानका कार्य, अन्नदान आदि कार्य, हिरण्य गर्भदान कर्म, तीर्थाटनादि कर्म, पुण्य कर्म नगरेको भएर यस समयमा गरिब भएका छौँ। यस समयमा गरिब हुनुको विशेष कारण पूर्वजन्मको कारणले नै हो। धन दौलत कम भएको कारण, धन दौलत परमात्माको सेवामा अर्पण नगर्नाले नै यो जन्ममा दुःख पाइरहेका छौँ। त्यसैले यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव भनिएको छ। यज्ञ गरेपछि भाग्यको उदय हुन्छ। त्यसैले जनमात्रले द्रव्य यज्ञ, हवन यज्ञ, जलदान यज्ञ, यी पुण्य यज्ञहरू बारम्बार गरिरहनु पर्दछ। भिक्षाटन यज्ञ, भिक्षा दिने यज्ञ, सबै यज्ञमा पर्दछ। बडो प्रसन्न भएर उहाँले भन्नुहुन्छ, हामी अब सिद्धिविनायक गणेशको पूजा गरौँ, व्रत गरौँ, गङ्गामा गएर स्नान वन्दन आदि गरौँ, आराधना गरौँ। सिद्धिविनायक प्रसन्न भएपछि हाम्रो इच्छा, हाम्रा दुःखहरूलाई हरण गरिदिनुहुन्छ भनेर आज्ञा भयो। ब्राह्मण शिवभट्ट र सती ब्राह्मणी गङ्गामा जानुहुन्छ, हरिहरको पूजा गर्नुहुन्छ अनि सर्वदा सिद्धिविनायक गणेशको पूजा गर्नुहुँदछ, आराधना गर्नुहुन्छ। धेरै काल भयो, सिद्धिविनायक प्रसन्न हुनुभयो, प्रकट हुनुभयो, यज्ञको परिपूर्णसँगै भगवान दर्शनीय हुनुभयो र आज्ञा हुन्छ, हे ब्राह्मण ब्राह्मणी, तपाईँहरूले गर्नुभएको व्रत अनुष्ठानबाट म प्रसन्न भएँ, केही मनोकामना छ भने माग्नुहोस् भनेर आज्ञा हुन्छ। बडाजनले यही त हो नि भन्ने। ब्राह्मण ब्राह्मणले भगवान गणपति देवलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। हामी दुःखका सागरमा छौँ प्रभु, हाम्रा सम्पत्ति छैन, सन्तान छैनन्, सम्पदा नभएको हुनाले पुण्य कर्मादिहरू पनि गर्न सकिएन, त्यसो हुनाले सम्पत्ति दिनुहोस् भनेर आज्ञा हुन्छ। भगवान गणपति देवले आज्ञा भयो, तथास्तु। आजको 8 दिनमा मङ्गलबार पर्दछ। मङ्गलबारका दिनमा मेरो मन्दिर गणेश मन्दिरमा आउनु, पूजा गर्नु, अर्चन वन्दन गर्नु, आरती निराजन गर्नु। त्यहाँ एउटा लड्डु भेट्नुहुनेछ, त्यो लड्डुलाई लिएर जानु, तसलामा राख्नु, तसलैले ढाकिदिनु। अनि अर्को मङ्गलबारसम्म यथावत अथवा 4 दिनको समयमा त्यसलाई निकालेर हेर्नु। चतुर्थी भन्छौँ नि हामी, पुण्य कर्मको चतुर्थी। निकालेर हेर्नु, त्यो सुन हुनेछ, स्वर्ण हुनेछ। त्यो स्वर्णले तपाईँहरूले जे जे चाहनुहुन्छ सो प्रदान गर्दछ। त्यो तपाईँहरू धन सम्पत्ति ऐश्वर्यले परिपूर्ण हुनुहुनेछ भनेर आज्ञा भयो।
गणपति देवले ब्राह्मण ब्राह्मणीलाई आशीर्वचन दिएर हे अगस्त्य महामुनि अन्तर्ध्यान हुनुभयो। ती ब्राह्मण ब्राह्मणी सोही प्रकारद्वारा मन्दिरमा जानुभयो, लड्डु प्राप्त पनि भयो। त्यो लड्डुकालाई तसलामा राखेर 4 दिनमा हेर्नुहुन्छ त त्यो असाध्यै स्वर्णमय बनेको रहेछ, सुन बनेको रहेछ। प्रसन्न भए। त्यो स्वर्ण प्राप्त भएपछि गणेशजीका श्री कृपाले सम्पूर्ण धन दौलतहरू परिपूर्ण हुँदै आयो। जस्तो प्रकारको आफूलाई आवश्यकता सम्पदाको थियो हे अगस्त्य महामुनि, त्यो सबै परिपूर्ण हुँदै आयो। दुःखका सागरहरू, दुःखका दिनहरू सबै समाप्त हुँदै गए। ब्राह्मणले विचार गर्नुभयो, अब यो सम्पत्ति प्राप्त भयो। हे देवी, सम्पत्तिको अर्थ के हो? यज्ञ दान तप कर्म न त्यज्यमिति चापरे, अथवा यज्ञ दान पुण्य कर्म गर्नका लागि, गरिब दुखी अकिञ्चनहरूको सेवा गर्नका लागि एवं भगवानको सेवामा लगाउनका लागि धनको प्राप्ति हो। धन प्राप्त गरेर सुख शैल मात्र जीवहरूले गर्दछ भने त्यो त चण्डाल हो, चोर हो। किनकि परमात्माको चिज, उसको अनुग्रहले पाएको चिज उसलाई अर्पणै गरेन। पूर्वजन्ममा पुण्य नगरेको हुनाले यो जन्ममा हामीले सम्पदा पाएनौँ, तर सिद्धिविनायकको पूजा गरेको हुनाले प्रसन्न भएर हामीलाई सम्पदा दिनुभयो। यही जन्ममा हामी धनी भयौँ, अब पुण्य कर्म गरौँ भनेर आज्ञा भयो। सती ब्राह्मणी एवं ब्राह्मण गङ्गामा जानुहुन्छ, हरिहरको पूजा गर्नुहुन्छ, बारम्बार भगवान सिद्धिविनायक गणेशको पूजा गर्नुहुन्छ, दुर्वा निवेदन गर्नुहुन्छ, लड्डु निवेदन गर्नुहुन्छ, स्वर्णादिहरू दान गर्न थाल्नुभयो, महापुण्य कर्महरू गर्न थाल्नुभयो। भगवान असाध्यै खुसी हुनुभयो। सिद्धिविनायक फेरि प्रकट हुनुभयो। यति धेरै दान पुण्य यज्ञ होम होमादि गर्नुभयो, अब तपाईँहरूलाई के चाहियो? भगवानले आज्ञा भयो, हजुरले कृपा गर्नाले हामी सम्पत्तिवान भयौँ, दुःखका दिनहरू सबै सकिए प्रभु। अब सम्पत्तिको रक्षा गर्नका लागि हाम्रा सन्तान छैनन्, हामीलाई सन्तान दिनुहोस्। भगवान सिद्धिविनायक प्रभुका हातमा सन्तान पनि छन्। त्यसैले हामीले काम पुरा भएन भने सिद्धिविनायक भगवान गणेशको पूजा गर्नुपर्दछ। सिद्धिविनायकाय नमो नमः। सिद्धिविनायक भगवान गणपति देवको आराधना गर्नुपर्दछ, यसैबाट परम कल्याण हुन्छ। भगवानले आज्ञा भयो, हे ब्राह्मण ब्राह्मणी हो, अर्को मङ्गलबारको समयमा मेरो मन्दिरमा गएर पूजा गर्नु, धूप दीप बाल्नु, नैवेद्य आदि निवेदन गर्नु, निराजन गरेर जब तपाईँहरू बाहिर निक्लिनुहुन्छ नि, त्यही एउटा गाई आउनेछिन्। ती गाईले तपाईँहरूलाई हेरिरहेकी हुन्छन्, तिनले गोब्र्याउँछिन्, तपाईँहरूलाई हेरेर गोबर दिन्छन्। त्यो गोबर भुइँमा खस्न नदिइकन थाप्नु, तसलामा राख्नु भाँडोमा, र माथिबाट भाँडैले ल्याएर शुद्ध ठाउँमा राखिदिनु। र त्यो 4 दिनको समय अनुकूल्य भएपछि खोलेर हेर्नु, त्यसले त्यहाँ सन्तान प्रकट भइरहेको हुनेछ। यो गोबरबाट नै सन्तान प्राप्ति हुनेछ। किनकि तपाईँहरूले जन्ममा अथवा तपाईँहरूको कोखमा, ब्राह्मणीका कोखमा, गर्भमा यो जन्ममा बच्चा छैनन्। त्यसो हुनाले अनुग्रहाय भूतानम देहानम देह आस्थित, भगवानले अनुग्रह गरेर जीव मात्रको दुःखलाई हरण गर्नुहुन्छ। त्यसरी तपाईँहरूलाई यी सन्तान नै सर्वोपरि कल्याणमय हुनेछिन् भनेर आशीर्वचन दिनुभयो। भगवान गणपति देव अन्तर्ध्यान हुनुभयो। यही प्रकारद्वारा ब्राह्मण ब्राह्मणीले गर्नुभयो, गोबर प्राप्त गर्नुभयो, गौलाई दर्शन गर्नुभयो, त्यो गोबरलाई ल्याएर तसलामा राख्नुभयो र माथिबाट तसलैले त्यसलाई ढाकिदिनु भएको छ। र चार जसरी गणेशजीले आज्ञा भएको थियो सोही दिव्यमय पावन्य समयमा स्नान वन्दना आदि गरेर गएर हेर्नुहुन्छ, असाध्यै राम्री सुकन्या प्रकट भएको दर्शन गर्नुभयो। ओहो, बडो खुसी लाग्यो। बुढेसकालमा सन्तानको मुख देख्न पाइयो भनेर ब्राह्मण ब्राह्मणीले असाध्यै खुसी भएर गणपति देवलाई धन्यवाद दिनुहुन्छ। त्यो बालिकालाई स्याहार सुसार गर्न लाग्नुभयो। नामाकरणको समय आयो, ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुभयो र ब्राह्मण ज्योतिषीहरू आएर स्वस्ति वाचन आदि महापुण्य कर्म गरेर नाम राखिदिए। यी गोबरबाट प्रकट भएकी हुनाले हे शिवभट्ट, हे सती, यी बालिकाको नाम गोमा भनेर रहनेछ, गोमा ब्राह्मणी भनेर नाम रहनेछ र यिनी त्रिलोकीका स्वामी भगवान साम्ब सदा शिवदेवलाई प्राप्त गर्नुहुन्छ। शिवा नै हुनुहुन्छ, शिवको परम प्रिय हुनुहुन्छ। त्यसो हुनाले तपाईँहरूको पनि सर्वदा जय हुनेछ भनेर आशीर्वचन दिनुभयो। बडो खुसी भएका ब्राह्मण ब्राह्मणीले गुरु पुरोहितहरूलाई यथाशक्ति दक्षिणा एवं भोजन गरेर विदा गर्नुभयो। ब्राह्मणहरू आफ्ना आश्रयतिर प्रस्थान गर्नुभयो। ओहो, हामीले पुण्य कर्म गर्नाले यो सन्तान पायौँ, तर सन्तानलाई खुवाउनका लागि आमाको दुग्ध चाहिन्छ, दुध आएन। फेरि गणपति देवको पूजा गर्न लाग्नुभयो। गणपति देव प्रकट भएर अब के चाहियो? भगवान, बालकलाई खुवाउनका लागि दुध आएन। भगवानले आज्ञा भयो, म दिइहाल्छु भनेर सती ब्राह्मणीका स्तन कमलमा दुग्ध भरिदिनु भयो। यसैले यत्कृपातमहं वन्दे पूर्ण ब्रह्म सनातन। उसको कृपा बिना सज्जन वृन्दहरू केही पनि हुन सक्दैन। बिना कृपा बिनु सुलभ न सोई, राम कृपा बिनु विवेक न होई। उसको कृपा चाहिन्छ, ऊ प्रसन्न हुनुपर्छ अनि कार्य सम्पन्न हुन्छ। बडो कृपा गरेर आज्ञा भयो। आहा, गएर यसो विचार गर्नुहुन्छ, अन्तपुरमा गएर स्तनमा बच्चालाई खुवाउने विचार गर्नुहुन्छ त दुध आयो। बडो खुसी हुनुभयो, बालिकाले दुग्ध पान गर्न पाउनुभयो। धन्यवाद भगवान सिद्धिविनायकलाई ब्राह्मण ब्राह्मणी दिनुभएको छ। ओहो, भगवान सिद्धिविनायकको गणेशको पूजाले गर्दा आज यो सारा पुण्य कर्म भए, हामीले सन्तान सुख पायौँ, सम्पत्ति पायौँ, सारा चिजहरू अमृतै अमृतका स्वभावहरू प्राप्त भए। अब दान पुण्य यज्ञ होम होम आदि गरौँ भनेर पुण्य कर्महरू गर्न लाग्नुभयो। भएको सम्पत्तिहरू दानहरू गर्न लाग्नुभयो। किनभने दानले दानम दानस्य महात्म्यम, दानले त्यो दान गरिएको चिजभन्दा धेरै फल्दछ। सज्जन वृन्दहरू, हामी दान गरेर घाटो भन्छौँ, घाटा हुँदैन। तपाईँहरूले श्रावण महिनामा बीज रोपण गरेको छ भने, जमिनमा बीज रोपण गरेको छ भने त्यो खेर जाँदैन, पक्कै पनि उम्रिन्छ, पक्कै पनि उम्रिन्छ। यस्तै प्रकारद्वारा यज्ञ गरिन्छ भने, दान गरिन्छ भने, पुण्य कर्म गरिन्छ भने पुण्यको प्रतापले पाप ताप नष्ट भएर सर्व प्रकारका कार्य परिपूर्ण हुन्छन्। दान पुण्य गर्नुभयो, देवताहरू अमरावती कम्पायमान भयो, त्रिलोक 14 भुवन कम्पायमान हुन लाग्यो। देवता इन्द्रादि गणहरूले भगवान महादेवका समीपमा गएर बिन्ती भाव गरे, भगवान पृथ्वी तलमा अथवा मर्त्यमण्डलमा ब्रह्मपुर नगरमा ब्राह्मण ब्राह्मणी अथवा शिवभट्ट ब्राह्मण एवं सती ब्राह्मणीले सिद्धिविनायक गणेशको पूजा गरिरहनु भएको छ। बारम्बार दान पुण्य यज्ञ होम होमादि पुण्य गरेको हुनाले यो त्रिलोक 14 भुवन नै कम्पायमान भइरहेको छ सो पुण्यका कारणले। यदि हजुरले यसको व्यवस्था गरिदिइबक्सेन भने यो त्रिलोक 14 भुवनमा हाम्रो कुनै पनि आसन रहने छैन। त्यसो हुनाले हाम्रो कल्याण गरिबक्सियोस् भनेर पिनाकधारी आशुतोष त्रिपुरारी प्रभुको बन्धन गर्नुभयो। भगवानले आज्ञा हुन्छ, ठिक छ, तपाईँहरू जानुहोस्, म व्यवस्था गर्दछु भनेर आज्ञा भयो। भगवानले विचार गर्नुभयो, अब यसको व्यवस्था गर्नु पर्यो। ब्राह्मण ब्राह्मणी स्नान गर्न भनेर जानुभएको छ।
गोमा अलिकति ठुली पनि हुँदै हुनुहुन्छ र घरमा बस्नुभएको छ। आफ्नो आश्रयमा पिता माताजीलाई पूजा गर्नका लागि अक्षता केलाउन लाग्नुभएको छ। किनभने क्षत नभएको अक्षत नै भगवानका लागि निवेदन गरिन्छ अथवा भगवानका लागि अर्पण गरिन्छ, त्यसैले अक्षत नाम राखिएको छ। भगवान साम्ब सदा शिवदेव भिक्षुक रूप बनेर डमरू बजाउँदै ब्रह्मपुरमा पाल्नुभयो, शिवभट्टका आश्रयमा पाल्नुभयो र अलख जगाउनुहुन्छ। बालिकाले देख्नुभयो, भगवान म अक्षता केलाउँदैछु, एकैछिन पर्खिनुहोस् है, म भिक्षा लिएर आउँछु भन्नु, एकछिन उभ्याउनु। यसै समयमा शिव रूप धारण गर्नुभएका भिक्षुकले आज्ञा हुन्छ, मलाई धेरै बेर उभ्यायौ, दिने भएदेखि पिता माताजीले के पूजा गर्न भनेर राखेको अक्षता देऊ, नदिने भए अरू त कुनै पनि अक्षता लिँदिनँ। गोमाले भन्नुहुन्छ, पिता माताजीको आदेश अनुसार सिद्धिविनायकको पूजा गर्नका लागि यो केलाएको चामल हो, यही अक्षता हजुरलाई म दिन सक्दिनँ भनेर आज्ञा भयो। भगवान आशुतोष त्रिपुरारी प्रभु अथवा ती भिक्षुकले श्राप दिनुहुन्छ, अहङ्कारले मलाई उभ्याएर राख्यौ, भिक्षा दिनौ, मागेको भिक्षा पनि प्रदान नगरेको हुनाले म तिमीलाई श्राप दिन्छु भनेर श्राप दिनुभयो। ती बालिकालाई के ज्ञान छ र? तर पनि पुण्य, अखण्ड पुण्य, राम्रा कार्यहरू हुँदै गयो भने विघ्न काहीँ न काहीँबाट आउन सक्छ। यसैले विचार, दान, पुण्य, यज्ञ, होम आदि गर्दा बडो विचार अनुसार गुरु मुखारविन्दको वचनलाई स्वीकार गरेर गर्नु परम उत्तम हुन्छ। कृपा गरेर कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो, ल हेर त, श्राप दिनुभयो, तिमी 7 वर्षकी हुँदा 70 वर्षको बुढासँग विवाह होस्, तिम्रा पिता माताजी पनि चाँडै मरिजाउन्, भएको सम्पत्ति सब नष्ट भएर जाओस्, चोरले चोरेरै लैजाओस् सबै, तिमीले पनि नाना प्रकारका दुःख पाएस् र सुख समृद्ध त भन्ने नहोस्। तिम्रा पिता माताजीले कमाएको अकुत यो सम्पदा छ, यो सम्पदा पनि सब नष्ट होस्। ल मैले श्राप दिएँ भनेर डमरू बजाउँदै आफ्नो बाटोतिर लाग्नुभयो, आश्रयतिर लाग्नुभयो। गोमा ब्राह्मणी बडो रोदन क्रन्दन गर्दै बस्नुभएको छ। पिता माताजीलाई आएपछि सो सबै समाचारहरू श्रवण गराउनुभयो। कैलाशपति महादेव भिक्षुक रूप बनेर श्राप दिइकन कैलाशमा नै पाल्नुभयो। सती ब्राह्मणी शिवरूप भिक्षुकको श्राप पाएर बडो दुखी भएर आँखाभरि बलिन्द्र आँसु पारिकन पिता माताजीको स्मरण गरिरहनु भएको छ भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय अमृत हे अगस्त्य महामुनि यहीँ परिपूर्ण हुन्छ भनेर आज्ञा भयो। त्यो दिव्यमय अमृत केदार खण्डान्तर्गत माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यम गोमत्पति नामको अध्याय यहाँ परिपूर्ण हुन्छ। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं सोबरीहितो। ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्गः। उमामहेश्वराभ्यां नमः।